नमस्कार साथीहरू, आज मैले यो भिडियोमा रहेर एकदमै जिरोबाट कोरियन भाषा सिकाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियोबाट केही न केही सहयोग भने पक्कै नै मिल्नेछ। सो त्यही कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला र त्यसको साथै हजुरले चाहिँ सजिलै कोरियन भाषामा कुराकानी गर्नको लागि चाहिँ पहिला यो भिडियोलाई राम्रोसँग हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न पनि नभुल्नुहोला। ल है त, अब भिडियोलाई सुरु गरौँ। पहिलो वाक्य रहेको छ शुभ बिहानी। शुभ बिहानी भनेर हामीले भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि चाहिँ छोन आछिमिएयो, छोन आछिमिएयो भनेको चाहिँ शुभ बिहानी अथवा गुड मर्निङ भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ बधाई छ। बधाई छ कसैलाई चाहिँ हामीले बधाई दिनु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छुखा हाम्निदा, छुखा हाम्निदा भनेको चाहिँ बधाई छ भनेर भनेको है त। मैले जे जे प्रोनाउन्स गरिरहेको हुन्छु मेरो पछि पछि भन्नु होला है त। र त्यसपछि अर्को वाक्य रहेको छ माफ गर्नुहोस्। माफ गर्नुहोस् भनेर कोरियनमा भन्दाखेरि चाहिँ छोयसङ हाम्निदा, छोयसङ हाम्निदा भनेको चाहिँ माफ गर्नुहोस् भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ डर लाग्नु। डर लाग्नु, डर लाग्नुलाई कोरियनमा भन्दाखेरि मुसप्ता, मुसप्ता, मुसप्ता भनेको चाहिँ डर लाग्नु है त। र अर्को वाक्य रहेको छ खेल्छु। खेल्छु भनेको चाहिँ कोरियनमा चाहिँ नल्लायो, नल्लायो भनेको चाहिँ खेल्छु भनेको है त। र अर्को वाक्य चाहिँ भेट्छु। भेट्छु भनेर भन्दाखेरि कोरियनमा चाहिँ मान्नायो, मान्नायो भनेको चाहिँ भेट्छु भनेर भनेको। र अर्को वाक्य रहेको छ आउँछु। आउँछु भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि वायो, वायो भनेको चाहिँ आउँछु भनेको है त। र अर्को वाक्य रहेको छ सुन्तला। सुन्तलालाई हामीले कोरियनमा भन्दाखेरि ओरेन्जी, ओरेन्जी। र अर्को स्याउ रहेको छ। स्याउलाई चाहिँ हामीले कोरियनमा भन्दाखेरि सागवा, सागवा। यसको अर्को अर्थ पनि लाग्छ, माफी माग्नु पनि हुन्छ है। सागवा आदा भनेको चाहिँ माफी माग्नु हुन्छ र सागवा भनेको चाहिँ स्याउ। र अर्को वाक्य रहेको छ अदुवा। अदुवालाई हामीले कोरियनमा भन्नु पर्यो भने सेङ्गाङ, सेङ्गाङ, सेङ्गाङ भनेको चाहिँ अदुवा है त। र त्यसपछि अर्को वाक्य रहेको छ लसुन। लसुनलाई चाहिँ हामीले कोरियनमा भन्नु पर्यो भने मानुल, मानुल भनेको चाहिँ लसुन है त। र त्यसै गरी अर्को वाक्य चाहिँ केरा। केरालाई हामीले कोरियनमा भन्नु पर्यो भने फानाना, फानाना भनेको चाहिँ केरा। र त्यसपछि अर्को वाक्य चाहिँ आलु। आलु रहेको छ। आलुलाई हामीले कोरियनमा भन्नु पर्यो भने खाम, खाम भनेको चाहिँ आलु है त। खाम भनेको आलु, हलुवाबेद भनिन्छ विशेष गरी। खाम्जा, खाम, खाम हलुवाबेद, खाम्जा चाहिँ आलु है त। र अर्को वाक्य रहेको छ गोलभेडा। गोलभेडालाई चाहिँ हामीले कोरियनमा भन्नु पर्यो भने थोमाथो, थोमाथो भनेको चाहिँ गोलभेडा है त। र त्यसै गरी अर्को वाक्य रहेको छ हेलो भन्नु पर्यो। हामीले चाहिँ यो विशेष गरी।
कमलजी भनेर भनेको है त। र त्यसपछि अर्को वाक्य रहेको छ मान्छे। मान्छे भनेको चाहिँ साराम है, मान्छे भनेको चाहिँ साराम। सो आशा छ साथीहरू पक्कै पनि हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि यो भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, नबुझेको कुराहरूमा चाहिँ पक्कै पनि हजुरले प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु। र हजुरलाई यो भिडियो पक्कै पनि राम्रोसँग बुझ्नुभयो र हेल्पफुल भयो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र साइड।